तपाईँको माग के? गाईलाई स्वतन्त्रतापूर्वक काटेर खान पाउनुपर्छ?
होइन, गाई सुन्नुहोस्, इन्डियामा जहाँ चाहिँ हिन्दू धर्मावलम्बीहरू बढी छ त्यो प्रदेशमा गाई काट्न पाउँदैन। जहाँ हिन्दू धर्मावलम्बीहरूको संख्या छैन, जस्तै केरलामा, आसाममा गाई मजाले काटेर खान पाउँछ। 85% हिन्दूको संख्या भारतबाट जोगी ल्यायो भने त म भन्न सक्दिनँ। नेपालमा 85% हिन्दूको संख्या तपाईँ प्रमाणित गर्नुहोस्, म घाँटी सेरेर मर्छु, बुझ्नुभयो?
उहाँले जुन भन्नुभयो 85% संख्या कसरी भयो प्रमाणित गर्नुहोस्, म भन्छु। मैले मेरो शब्दमा सायद उहाँको ध्यान अन्तै होला। म सनातन संस्कृति बोक्ने यहाँको जनसङ्ख्या, सनातन धर्मको जनसङ्ख्या 85% मैले भनेको हो र सनातन संस्कृतिमा बौद्ध पनि आउँछ। म जान्छु बौद्ध गुम्बामा, म ढोगेर आउँछु, बौद्ध पनि पर्छ, किराँत पनि पर्छ, एलम्बर पनि पर्छन्, जैन पनि पर्छ, सिख पनि पर्छ संस्कृतिमा। र यहाँको मुस्लिम समुदाय यदि वैचारिक रूपले यो राष्ट्रको लागि, यो देशको लागि काम गर्छन् भने मुस्लिम चाहिँ सम्प्रदाय हो, एउटा व्यक्तिले सुरु गरेको प्रथा हो। र यहाँको मुस्लिम कहीँ अरब र अमेरिकाबाट आएका होइनन्, यहीँका उनका पूर्व परापूर्व कालमा उनका पूर्वजहरू पनि हिन्दू नै थिए। त्यस कारणले पनि हिन्दू र इसाई यो देशमा कन्भर्जनबाट इसाई बनेका छन्। त्यस कारणले उनीहरूका पूर्वज पनि सनातनी थिए। त्यस कारणले यो देश चाहिँ सनातन संस्कृति बोकेको एउटा पहिचानात्मक राष्ट्र हुनुपर्छ।
यहाँको हिन्दू समाज या बहुमतले के चाहेको? धर्मनिरपेक्ष चाहेको हो। अब उहाँकै भनाइ अनुसार बहुमतको कदर हुन्छ भने बहुमतले धर्मनिरपेक्ष कहाँबाट? पार्लियामेन्टबाट पास गरिदियो। अब आउँछ जनताको कुरा। त्यसपछि जनताले के गर्यो? जुन धर्मनिरपेक्षको वकालत गर्ने पार्टीहरू थियो, चाहे उता उपेन्द्रजीको पार्टी होस् या यता नेकपाको सरकार होस्,
तत्कालीन अवस्थामा माओवादी भन्न सक्छौँ,
अनि मजबुत रूपमा यसको वकालत गर्ने पार्टीहरूलाई दुई तिहाईबाट यहाँ चाहिँ नेकपाको गभर्मेन्ट बनाइदियो, उता चाहिँ त्यो समाजवादी पार्टी, के पुरा नाम के छ,
जनता
जनता समाज।
जनता समाजवादी पार्टीको उता गभर्मेन्ट बनाइदियो।
समाजवादी पार्टी।
त्यसबाट के सिद्ध हुन्छ? जनताले धर्मनिरपेक्ष मान्ने या त्यो अवधारणालाई उठाउनेलाई चाहिँ समर्थन गरेको छ।
साहबले जुन भन्नुभयो नि, जुन सदनको कुरा गर्नुभयो, जुन सदनबाट धर्मनिरपेक्ष शब्द ल्याइयो, त्यो सदन उहाँले पहिला बुझ्नुपर्छ त्यो सदन कहाँबाट आयो। त्यो सदन होइन, त्यो जनता नो नो कदापि होइन।
त्यो त जनताबाट चुनिएको थिएन। 90% बहुमतबाट संविधान घोषणा भयो।
जुन सदनबाट धर्मनिरपेक्ष घोषणा गरियो त्यो सदन चाहिँ जनताबाट चुनिएको सदन थिएन। त्यो 63 सालको जनआन्दोलनबाट स्थापित त्यो सदन थियो र त्यो सदन आन्दोलनको भरमा आएको सदन थियो र त्यो आन्दोलनको माग चाहिँ धर्मनिरपेक्ष कदापि थिएन।
अब उहाँले कस्तो खालको हिन्दू सभ्यताको कुरा गर्नुहुन्छ? आफ्नै श्रीमतीलाई चाहिँ, आफ्नै छोरीलाई श्रीमती बनाएर संसार सृष्टि गर्ने ब्रह्म र सरस्वतीको लाई सभ्यता मान्नुहुन्छ कि होइन? 4000 चाहिँ श्रीमती गोपिनीसँग चाहिँ उसका चाहिँ नुहाएको कपडा लिने कृष्णको चाहिँ सभ्यताको कुरा गर्नुहुन्छ कि आफ्नै छोराको टाउको काट्ने गणेश सभ्यताको कुरा गर्नुहुन्छ कि उहाँ कुन सभ्यताको कुरा गर्नुहुन्छ?
भगवान कृष्णलाई
म पनि अचम्मित भएको छु।
कस्तो कुरा गर्नु? यो मुलुक हिन्दूको मुलुक हो, यो मुलुक हिन्दू संस्कृतिको यो सनातन संस्कृति तपाईँको मुलुक देशको झन्डा जलाउने
यो मुलुक हाम्रो हो, यो हाम्रो हो, यो बुद्ध धर्मको मुलुक हो, तपाईँबाट मैले ठाउँ लिएको छु।
शान्ति शान्ति
समर्थन गर्ने तपाईँको मुलुक हुन सक्छ?
चाहिने कुरा गर्छ। यो मुलुक तपाईँको हो, यो मुलुक हाम्रो हो,
आफ्नो मुलुकको झन्डा जलाउने तपाईँ काम गर्ने
शान्ति
हाम्रो मेहनतले सिर्जना
तपाईँको मुलुक हुन सक्छ?
शेर्पाजी।
मुलुक हो।
तपाईँ धार्मिकको कुरा गर्नुहुन्छ?
यसमा यत्रो चाहिँ धार्मिक चाहिँ सद्भाव भएको भए तपाईँको यो के अरे राष्ट्रपतिले राष्ट्रपति भवनमा किन तीज मान्छ, किन हिन्दूको टीका लाउँछ, किन उसको ईद मनाउँदैनन्, किन लोसार मनाउँदैनन्? जब यो देशका राष्ट्रपतिले राष्ट्रपति भवनमा जुन दिन ईदको चाहिँ नमाज उसले पनि ग्रहण गर्छ, लोसारको चाहिँ हाम्रो खप्स्या र टीका ग्रहण गर्छ, अनि मान्छु कि यो देश धर्मनिरपेक्ष।
मिथिला नेपाल टेलिभिजन, सबैको लागि सधैँको लागि।